ए त्यो निकाल ल ल ल, पहिला पहिला यो काटी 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 काटी, ए चट चट निकाल, खोल खोल खोल।
बिस्तारै गर्नु उहाँहरूमा तनको जोडी बिस्तारै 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 बिस्तारै।
हाम्रो बाबाले चम्पा आन्टीसँग बिहे गर्न लाग्नु भएको छ अरे।
कसले भन्यो त्यो नहुने कुरा? गएर एक झापड हान्न सकिनस्?
अब महिला समूहको बैठक राखेर न्याय दिलाउँछौँ हामी तिमीलाई।
अनि चम्पा आन्टीको पेटमा भएको बच्चा तपाईँको हो र?
यतै हान्नु न, यत्रो भन्दा नि सहेर बस्नुहुन्छ तपाईँ।
हेर चम्पा, तैँले गाउँमा भन्दै हिँडेर न्याय खोज्दै हिँडिस् भने पनि तँलाई यो गाउँमा सहयोग गर्ने को पनि छैनन्। बरु मैले भनेको मान, केही पैसा दिन्छु, यो कुरा गुपचुप राखेर गाउँ छोडेर जा।
के कुरा गर्नुभएको पितम्बर बा? तपाईँको छोराको बच्चाको बाउको नाम पैसामा बेचु मैले?
मैले बच्चाको बाउको नाम बेच भनेको होइन, तँलाई बच्चा पनि किन चाहियो? हँ? तँ बिहा नभएकी केटी, यसलाई पैसा लिएर गएर फाल्दिस् भने त्यो पैसाले तेरो जिन्दगी चल्छ। कन्या झैँ भएर राम्रो केटो खोजेर बिहा गर्न पाउँछस्।
अब के जिन्दगी बनाउनु, जब इज्जतमै खोट लागिसकेपछि पैसाले पनि केही गर्दो रहेनछ पितम्बर बा।
यो दुनियाँमा पैसा नै सबभन्दा ठुलो कुरा हो। हेर, अहिले मान्छेहरू आउलान्, तँलाई उक्साउलान्, यो सबै कुरा क्षणिक हो नानी। मेरो कुरा मान, यो पैसा लिएर गाउँ छोडेर अन्तै गएर नयाँ जिन्दगी सुरु गर।
खै के गर्ने? अनि यो बच्चा,
बच्चा त फेरि पनि पाउन सकिन्छ। यो बच्चाको बाउ को भनेर चिनाउने यसलाई, त्यही भएर यो बच्चा फाल्दे।
यसको के गल्ती छ र बिचरा?
भोलि बिहान यही बच्चाकै कारणले तँलाई समस्या हुन्छ भने किन राख्छस् त?
सजिलो त कहाँ भएको छ र बा, तैपनि सोच्छु एकपटक।
फेरि अरू मान्छे आएर उक्साउलान्, कसैको नि कुरा नसुनेस्। ल म हिँडेँ।
किन सुन्नु तपाईँको कुरा? मैले केही गल्ती गरेको भए पो त्यसलाई पैसा दिने के जरुरी छ?
कस्तो बाङ्गा बाङ्गा कुरा गर्छ। तैँले गल्ती नगरेको भए किन त्यसले बवन्डर गर्छे?
ए बा, तपाईँले जे भन्नुहोस्, तर त्यसलाई पैसा दिने काम गर्दै नगर्नुहोस्। यदि त्यो मेरो हो भने त्यसले प्रमाण देखाउनु पर्दैन?
के प्रमाण हुन्छ र देखाओस् त्यसले, देखिनस् भुँडी फुलेको?
भुँडी फुल्ने बित्तिकै मेरो भन्ने हुन्छ?
त्यहाँ मैले सबै कुरा मिलाएर आएको छु, फेरि गएर नबिगार्ने। कति गरेर मान्ली जस्तो गरेकी थिए।
दाजु नमस्कार।
नमस्ते।
कता हिँड्नु भयो नि? निकै हतारमा जस्तो देखिन्छ त।
अरू केही भन्न छ?
केही नै होइन, निकै हतारमा हिँडे जस्तो लाग्यो, त्यही भएर सोधेको। के भएछ यो दाइलाई, कहिले ठिक मोडमा हिँडेको देखिँदैन त। धन्न आज चाहिँ हानेन। अनुहार जति पीडादायी बनायो भगवान्ले त्यस्तै होस् भन्छन् रे, हो कि क्या हो?
अब त्यो आइमाईलाई तैँले जे माग्छस् त्यही दिउँला, तर यो कुरा गुपचुप राखेर गाउँ छोडेर जा भनेर सम्झाएर आएको छु। फेरि त्यो टिके मसँग बटारिएर उतैतिर लाग्यो। अब के पो गर्ने हो त्यसले?
अब फेरि जान्ने भएर त्यसलाई जानु चाहिँ किन पर्ने नि? आफै गल्ती गर्छ, मिलाउन खोज्दा पनि आफै टेढिन्छ। अब के गर्ने त?
अब के गर्नु नि? अब त्यसले गएर कुरा बिगारेन भने सम्झाएर आएको छु, मान्छे कि जस्तो गरेकी छ।
फेरि भाँड्ने होला नि त टिकेले, कि आफै जान्नु कि भनेको मान्नु भन्छन् नि। त्यसै त्यसै त्यस्तो समस्या परेको हो र त्यसलाई।
कति पो भाँड्ला र? सायद अब टिकेको कुरा सुन्दिन होला त्यसले।
नराम्रो गऱ्यो भने त के सहेर बस्ली र त्यसले पनि। तर त्यसलाई अलिकति पैसा दिएर भए पनि फकाएर यो गाउँबाट पठाउनै पर्छ। हेर्नुहोस् त, आरोप मात्रै लगाउँदा त गाउँलेहरूले यहाँसम्म गरिरहेछन् भने झन् कुरा बढ्दै गयो भने के होला?
के कुरा गर्नुभएको आमा? यदि यो कुरा सत्य होइन भने किन पैसा दिएर पठाउने त्यसलाई? सत्य हो भने ससम्मान घरभित्र नपाउनुपर्छ। ऊ पनि त एउटी नारी हो नि। एउटा सानो फोहोरको दाग लाग्यो भने पनि कति हेला र तिरस्कार सहनुपर्छ। आफूलाई त्यो ठाउँमा राखेर सोच्नुहोस् त।
बुहारी, आफ्नो सही मन भएका मान्छेलाई मात्रै हो ठाउँ दिने। चौबाटोमा भट्टी राखेर जोसँग पनि सुत्दै हिँड्ने आइमाईलाई यो घरमा भित्राउन सकिँदैन। यदि टिकेको बच्चा उसको पेटमा रहेछ भने तिम्रो पनि अधिकार खोसिन्छ, तिमीलाई पनि अप्ठ्यारो पर्छ नि बुहारी।
सजिलो कहिले भएको छ र बुवा? मान्छेको मन हो। बिचरा भट्टी खोलेर बसेकी छे भन्दैमा सबैजनासँग त्यस्तै गरेकी थिए भनेर सोच्नु पनि हुँदैन। अप्ठ्यारोमा परेर आफ्नो जीव ज्यान सुम्पेकी पनि त हुन सक्छ। आफ्नो पनि गल्ती देख्न सक्नुपर्छ।
होइन, के नचाहिँदो कुरा गर्छ यसले? दुनियाँ आइमाईलाई म मेरो घरमा छिर्न दिन्छु?
अस्ति त ल्याएर भित्र्याउँछु, छोरै पाउँछ कि भन्दै हुनुहुन्थ्यो त। अहिले कहाँ गयो फेरि त्यो आँट? पहिला सही गलत के हो त्यो छुट्याउनुपर्छ। यदि उसको मनमा पाप छैन भने उसले पनि मैले जतिकै समान अधिकार पाउनुपर्छ यो घरमा।
होइन, के भएको यो आइमाई? मान्छे त सौता आउँछन् भनेर छेत्तुर पो गर्छन् त। यो त पुरै गर्वको साथ छाती फुलाएर पो बोल्छ त।
हे तेरिका, कति गरेर कुरा मिलाएर आयो, यसै गरी भाँड भैलो हुन्छ। वाक्क भइसकेँ म त।
चम्पा, ओ चम्पा, चम्पा, चम्पा। हुँदै नभएको आरोप लगाएर तैँले पैसा मागिस् भने मेरो बासँग?
कसले माग्यो पैसा? तपाईँको बा आफैले दिन्छु भनेको हुन्।
त सत्य भएको भए पैसा दिन्छु भन्दा स्वीकार्थेस्?
कसले स्वीकार्यो? तपाईँका बाले आफ्नो कुरा भनेर जानुभएको हो, मैले हुन्छ भनेकी छु र?
हेर, मलाई आरोप लगाएर मेरो सम्पत्ति पाइन्छ भन्ने कति पनि आश नगर।
ए ठेकदार साहब, कसले आश गरेको छ? म त यो बच्चालाई बाउको अधिकार दिन चाहन्छु।
दिन त अधिकार कसको हो?
भट्टीमा म जस्ता कति आउँछन्, जोसँग पनि सुतेर मलाई भिडाउन नखोज।
छ्या, तपाईँ जस्तो घरमा स्वास्नी भई भई बाहिर बाहिर सुत्दै हिँड्ने म होइन। तपाईँलाई माया गर्नुको परिणाम हो यो। त्यो दिन रक्सी खाएर ढलेपछि माया लागेर भित्र लगेर सुताएकी हुँ। के थाहा त्यही मौकामा तपाईँले यस्तो गर्नुहुन्छ भनेर। हुन त त्यही बेला भित्र नलगेर खोल्सातिर लगेर धकेलिदिनु पर्ने थियो।
धकल दिन पर्थेन सला। त्यही दिन अलिकति बढी पिउनाले नगरेको आरोप सहेर मुख लुकाएर हिँड्नु परेको छ।
आरोप होइन ठेकदार साहब, तपाईँको करामत हो, सत्य हो।
ए त्यसो भए मेरै होइन त? ल ठिक छ, तैँले एउटा शर्त मानिस् भने त्यो बच्चा स्वीकार्छु म। पहिला हिँड, डिएनए टेस्ट गरौँ। यदि डिएनए गर्दा पनि मेरो डिएनएसँग मिल्यो भने म खुसी खुसी स्वीकार्छु। यदि टेस्ट गर्दा मेरो होइन भनेर निस्कियो भने म जतिको नराम्रो कोही हुनेछ। हिँड डिएनए टेस्ट गर्न छ हिम्मत?
चम्पा, तिमी ठेकदारको कुराले नडराइकन बस। यिनी पहिला पनि फटा थिए, अहिले पनि त्यस्तै छन्। यस्तालाई गतिलो कुरा गरेर हुँदैन, राम्रोसँग सम्झाउनु पर्छ।
यसरी दिनहुँ आउँदै धम्काउँदै गरेपछि कसरी डर नमानिकन बस्ने दिदी?
देखाउन सक्ने भनेको यो डर धम्की मात्र हो। आफ्नो गल्ती भएपछि त अनेक बहाना गरेर तल पार्न खोज्छन्।
यो गाउँमा आएर व्यवसाय गर्नु नै गल्ती भएछ दिदी। कमसेकम यो अवस्था त आउने थिएन आज।
अपराध तिम्रो होइन, अपराधी तिनीहरू हुन् जसको मानसिकता नै अपराधले भरिएको छ। मान्छेलाई धम्क्याएर शोषण गर्न खोज्छन् र गल्तीबाट भाग्नलाई चोखो भएको नाटक गर्छन्।
त्यसै बाँच्न मन नभएर रुख खोज्दै हिँड्नु परेको छ र दिदी, यस्तो त व्यवहार गर्छन्। अब यो पेटमा हुर्किँदै गरेको अबोध बच्चा लिएर कहाँ जाउँ?
तिमी पिर नगर चम्पा, हामी छौँ नि। गाउँका सबै महिलाले साथ दिन्छन् तिमीलाई।
जब स्वीकार्नु पर्ने मान्छेले बेवास्ता गरेपछि महिलाहरूले नि के गर्छन् र दिदी?
गर्छन्, जे पनि गर्छन्। शोभा दिदीलाई भनेर गाउँका सबै महिलाहरू मिलेर मिटिङ बस्नुपर्ने भयो।
किन दिदी?
तिमीलाई त्यो टिकेको घरमा ससम्मान भित्रिन पाउनुपर्छ भनेर। के भयो तिमीलाई? केही पनि नसोच, फिटिक्कै नडराऊ। ल म जान्छु, गाउँघरमा गएर दिदीबहिनीलाई पनि खबर गर्नु छ। ल चम्पा, म गएँ।
दिदी,
अँ भन न।
जानी जानी त्यो घरमा एउटा बुढी हुँदाहुँदै त्यो परिवारमा कसैले स्वीकार्दैनन्। जबरजस्ती त के उलिन जानु?
स्वीकार्ने उनीहरूले होइन, तिमीले हो। त्यो घरमा तिमी एक शक्तिशाली बुहारी भएर जानेछौ, त्यो तिमीलाई हामी बनाउनेछौँ। ल म गएँ।
चम्पा,
गोमा,
तिमी आज मसँग केही झुट नबोली कुरा गर्नुपर्छ चम्पा। हुन त मेरो परिवारमा त्यति नराम्रो छाप लाग्दा मैले तिमीसँग नराम्रो व्यवहार गर्नुपर्ने हो, तर गर्दिन, किनकि म पनि एउटी बुझ्ने नारी हुँ। ल भन, तिम्रो पेटमा मेरो बुढाको बच्चा छ?
कि मेरो बुढासँगको केही रिसिपीले बदला लिन खोजेकी हौ? भन, तिमीले मेरो बुढासँग सम्बन्ध राखेकी हौ?
होइन, तिम्रो बुढाले चाहिँ मसँग सम्बन्ध राखेका हुन्, त्यो पनि जबरजस्ती।
तिमी किन प्रतिकार गर्न सकिनौ?
एउटा छोरा मान्छेको पन्जामा परेकी महिला कसरी प्रतिकारमा उत्रिन सक्छ?
चिच्याउनु पर्थ्यो कि मुख थुनेका थिए मेरा बुढाले?
बन्द थियो मेरो मुख,
भनेपछि त यो बलात्कार थियो। जाऊ प्रहरी चौकी र बेली विस्तार लगाऊ। न्याय त पाउनु पर्यो नि तिमीले, होइन?
म के साल्न सक्दिनँ।
किन? को र तिम्रो उहाँ?
कोही होइन, तर माया बसेको थियो उहाँसँग मेरो, त्यो पनि एकतर्फी।
ए माया? हेर चम्पा, जीवन तिम्रो पनि छ र मेरो पनि। यदि यो कुरा सही हो भने म दिलाउँछु तिमीलाई त्यो घर, त्यो परिवार र यो सन्तानको बाउको नाम। तर यदि झुट रहेछ भने अह, तिमी सही सलामत रहने छैनौ। र सुन, यदि तिमीलाई यो केस कसैले पैसामा मिलाऊ भन्यो भने तिमी राजी नहुनु।
गाउँका महिला समूहहरूको मिटिङ बस्ने कुरा छ। यदि तिनीहरूको निर्णयले जबरजस्ती त्यो घरमा भित्राइदियो भने के गर्ने? अनि गोमा पनि आएकी थिए, यदि तिमी सही छौ भने मै भित्राइदिन्छु त्यो घरमा भनेर गई। म त झन् अप्ठ्यारोमा पर्छु कि जस्तो लाग्यो।
समस्या पर्छ र त समाधान निस्किन्छ। यस्तै समस्यासँग लड्न कम त मजा हुन्छ।
तपाईँलाई भएको होला मजा, म त झन्झन आफूले खनेको खाडलमा आफै पस्दै गएकी छु।
हामी मान्छेको मुटु नै कमजोर हुने, पिसाब नगरी कसरी आउँछ पैसा?
तपाईँ पो चिनिनु भएको छैन, म त आधा आधी बदनाम नै भइसकेँ नि।
मजाक गरेको होइन मैले।
अनि ठेकदारले डिएनए टेस्ट गर्ने भनेको थियो। हस्पिटल गइयो भने मेरो पेटमा बच्चा छैन भन्ने थाहा हुन्छ। त्यति भएपछि उसले मलाई उतै मार्दैन।
त्यसको मेसो मैले मिलाइसकेँ।
होइन, यो घरमा मान्छे छैन कि क्या, ढोका त खुल्लै छ। सपना दिदी, सपना दिदी आउन है दिदी।
ल ल।
आजको भेला चम्पाको न्यायको लागि राखेको तपाईँहरू सबैलाई थाहा नै छ।
अब हामीहरूले गर्नुपर्ने के हो यो विषयमा नि कुरा गरौँ न।
यो चम्पा टिकाराम भण्डारी अर्थात् ठेकेदारबाट पीडित भएको यहाँहरू सबैलाई थाहा नै छ होला। लामो समयदेखि हाम्रो गाउँमा अशान्ति, गुन्डागर्दी, मनोमानी फैलाइरहेको एउटा व्यक्तिले हाम्रो गाउँमा व्यापार गर्छु भनेर आएकी एउटा महिलामाथि दुर्व्यवहार गरेको छ। यसबाट हामी सबै महिलाहरूलाई अपमान भएको महसुस भएको छ।
हामीले टिकारामलाई केही गर्न पनि त सक्दैनौँ।
होइन, यो त प्रहरीलाई बोलाउने केस पो रहेछ त।
गाउँको कुरा हो, हामी आफै मिलाउन पनि सक्छौँ। नभए भने यो महिला समूह भएको के काम भयो त?
टिकाराम सम्पर्कमा छैनन् र?
छन्, चम्पाको सम्पर्कमा छन्। बेला बेलामा आएर डर धाक धम्की दिइरहन्छन्। यस्तो बेलामा हामीले साथ नदिए कसले दिन्छ?
बहिनी नमस्कार।
ए दाइ नमस्कार।
अनि बल्ल पो भात पकाउने सुरसार अट्दै हुनुहुन्छ कि क्या हो?
यतै पिँढीमै बस्नुहोस् न दाइ।
होइन यतै ठिक छ।
मम्मी, टावल कहाँ छ र?
किन बिहान बिहान नुहाउन लागिस् कि के हो?
होइन, बहिनीको मुख पुछ्न लाग्यो।
यहीँ झुन्डिरहेको छ त।
बा आमा अनि ठेउदार साहब हुनुहुन्न र घरमा?
अनि दाइ के कामले आउनुभएको थियो होला?
होइन म निस्किन्छु है बहिनी।
किन दाइ, किन एक्कासी?
होइन काम पऱ्यो, पछि पछि आउँला नि।
मम्मी, अङ्कल किन आउनु भएको रहेछ त?
खै केही नभनिकन गयो। तैँले यो खप्पर कहाँबाट लिएर आएकी? लगेर फाल्दै यस्तो डर लाग्ने।
नै, म फाल्दिनँ, साथीहरूलाई डराउनु कस्तो रमाइलो हुन्छ।
कहाँ कहाँबाट बटुले लिएर आउँछ, जा भित्र गएर पढ।
मम्मी, बा कहाँ जानुभएको छ र?
कुन त कहाँ गए, आएपछि सोधिस्।
कहाँ गएर यस्तो गरे?
हजुरकै घरतिर गएर आएको।
ए के भयो तँलाई?
होइन, म जान्छु है हजुर।
ल कस्तो कुरै नगरिकन गयो यो त। होइन दाइ कहाँ के भएछ? केही भनेछन् क्या यसलाई?
त्यो घरमा सौता हुँदाहुँदै चम्पालाई कसरी पठाउन सकिन्छ? त्यही त, त्यो घरमा कस्तो व्यवहार गरेको छ त्यो त गोमाले भोगेकी छिन् नि।
हामीले चम्पालाई त्यति कमजोर बनाएर पठाउनु हुँदैन। अब त्यो घरमा चम्पाको राज चल्नुपर्छ।
बिचरा गोमालाई पनि अप्ठ्यारोमा पार्नु हुँदैन नि।
हो नि, बुढाले गरेको गल्तीको सजाय गोमालाई किन दिने? बिचरा चम्पालाई नि त गाह्रो हुन्छ सौतासँग बस्न।
हामीले जसरी पनि चम्पालाई त्यही घरमा घरजम गराउनै पर्छ, नत्र भने यो अबला नारी कहाँ जाओस्? हेर्नुहोस् त केही समय अगाडिको त्यो घटना।
त्यही त, चम्पालाई त्यो घरमा तालचा साँचो पाउने गरेर अधिकार दिलाउनु पर्छ। यसको बच्चाले बाउ पाउनु पर्यो नि, यसलाई पनि त घरजम चाहियो।
तपाईँहरू सबैजना तयार हुनुहुन्छ नि? यदि तपाईँहरूलाई यो कुरा ठिक लागेको छैन भने आफ्नो आफ्नो विचार राख्नुहोस् है। यहीँ छलफल गरेर समाधान गरौँला।
भाउजू नमस्ते।
ए बाबु नमस्ते।
बडार्दै पो हुनुहुन्छ?
हजुर बस्नु न।
ल ठिकै छ। दाइ खै त?
खै बुवाले पैसा दिएर भए पनि त्यो चम्पाको लफडा मिलाउनु पर्छ भन्दै आउनुभएको थियो घर। त्यही पनि त्यो चम्पाले बोलेको सत्य होइन, किन त्यसो भनेर आउनुभयो भन्दै झर्किँदै घरबाट निस्कनु भयो।
किन र भाउजू?
खै
अनि के जुन्नाको त भाउजू यो भित्तामा?
ए त्यो नानीले कता भेटाएर ल्यायो कि लगेर फाल्दै भन्दा नि मान्दिनँ।
अनि बामा पनि देख्दिनँ घरमा।
घाँस काट्न जानुभएको छ।
ए म त एउटा कुरो गरौँ भनेर पो आएँ तपाईँहरू कहाँ।
के कुरा हो भन्न?
यो गाउँका महिला समूहहरू मिलेर त्यो भट्टी चलाउने चम्पा छैन हो, त्यसलाई ल्याएर यहाँ हुल दिने कुरा हुँदैछ अरे।
कसले भन्यो? त्यसै भित्र्याउन पाइन्छ?
त्यही त, अर्काका घरमा त पनि दाइ नभएको मौका पारेर तिनीहरू यहाँ हुल्न आउँदैछन् अरे भन्ने सुनेर म यहाँ भन्न आएको तपाईँहरूलाई।
कस्तो कुरा गर्छ, टिकेले स्वीकार्नु परेन?
फेरि त्यसले स्वीकारेर मात्रै हुन्छ, यो घरमा हामी छैनौँ।
अब उनीहरू जति बेला पनि जबरजस्ती आउन सक्छन् यहाँ चम्पालाई लिएर। वर्षौँदेखिको इज्जत तपाईँहरूको जान्न। म त यो कुरामा केही बोल्नै मिल्दैन है। अब ठ्याट्टै एउटा बापत लगाइदियो भने तनाव
यदि चम्पाको पेटमा तपाईँकै दाईको बच्चा रहेछ भने किन जबरजस्ती गर्नु पर्यो र? यो सबै कुरा सुनेपछि त मलाई अहिले आएर शङ्का लाग्न थाल्यो। यिनीहरूको त कुनै योजना जस्तो लाग्दैछ मलाई।
योजना भए पनि जे भए पनि दाइ राजु हुनु परेन। अब ए मेरो त भन्ने कर्तव्य हो, मैले भने हेर्नुहोस्, तपाईँहरूले सोच्नुहोस् जे गर्ने हो, म त जान्छु।
यो गाउँका आइमाई पनि के भएका, त्यो कहाँ के आइमाईलाई उचालेर हाम्रो घर भाँड्ने?
त्यसो म यो घर भाँड्न दिन्छु? तिनीहरू यहाँ आउनु मात्रै त मैले के गर्दो रहेछु? कसरी घर छिर्दो रहेछौ हेरौँ त हामीले पनि।
जो अगाडि बढ्छ कसैलाई बाँकी राख्दिनँ, यस्तै भएन उसै भएन, गेडिदिन्छु सबैको टाउको।
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। नजन्माऊ आमाले छोरी भन्ने जात।